नमस्ते, अनि के छ तपाईँ सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। फेरि सधैँ चाहिँ आज पनि भ्लगमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियो हालेको थिएँ नि त, थम्बनेल चाहिँ तपाईँको बनाएको थिएँ। मैले थम्बनेल खिचेर राख्छु भनेको बिर्सेछु। भिडियो अपलोड गर्दा अनि त्यहाँबाट थम्बनेल चुज गर्न के गर्नु यस्तै। गरिब भएर आइसक्रिम खान लागेँ। कस्तो छ जयराज आइसक्रिम? खाएर बजार फर्किँदै सपिङ गरेर सब्जी लिएर चाहिँ। हेलो नमस्ते, अनि के छ तपाईँ सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। फेरि सधैँ चाहिँ आज पनि भ्लगमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु म अनि मेरा प्यारा साथीहरू। सायद साथीहरू त भ्लगहरूमा त्यति हुँदैन, म चाहिँ यसो भ्लग बनाऊँ भनेर छुट्टीको दिन यसो बनाउन भनेर निस्किएको। सबैजना सन्चै आरामै हुनुहुन्छ। अलि लामो समय पनि भयो क्यारे भ्लग नबनाएको, अनि फेरि आज यसो छुट्टी मिलाएर घुम्ने न्यु बनाएर यसो भ्लग बनाऊँ भनेर निस्किहिँडेको। भ्लग बनाउँदैछु कि पार्किङमा आएर एक्लै। साथीहरू त आउँदै हुनुहुन्छ आउनु त, म चाहिँ यसो थोरै अगाडि निस्केको। यस्तो छ हामी बस्ने ठाउँ। यो चाहिँ प्राय उसोहरू आउँछ क्या यहाँ बेलुका बेलुका, यहाँको बासिन्दाहरू आउने घुम्ने ठाउँ, बस्ने ठाउँ, केटाकेटीहरू उफ्रिने ठाउँ हो। अनि हामी चाहिँ ठ्याक्कै यो ग्रिलभन्दा बाहिरबाट चाहिँ मार्केट जाने बाटो हो कि। हामी मार्केट केही अब आफूलाई चाहिने चिजहरू लिनुलाई चाहिँ यो बाटो जान्छौँ। तर यो बाटो चाहिँ यही बाटो पर्छ क्या हाम्रो। प्राय मार्केट हिँड्ने डुल्ने बाटो नै यही हो। यो बाटो चाहिँ मार्केट गइरहेको हुन्छौँ। अनि के छ त, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु आजको मितिसम्म। यस्तै छ परदेशी बसाइ, के गर्ने, हप्ताको एक दिन छुट्टी हुन्छ। म यसो मिलाएर अनि त्यो भिडियो गर्नु पर्यो। भिडियो भ्लगहरू बनाउने प्रयास चाहिँ गरेको छु। सानो एउटा केही आशा लाग्छ, भ्लगहरू के अरे बनाएर हाल्नु चाहिँ रमाइलो लाग्छ। अनि एउटा मेमोरेबल पनि हुन्छ नि त कुनै बेला। अब आफू केही समयपछि मेरो आफ्नै सन्ततिहरूलाई देखाउनु पनि, अनि आफूलाई बुढेसकालमा अलि उमेर ढल्केपछि हेर्नुलाई पनि, त्यही भएर चाहिँ यसो बनाउने प्रयास चाहिँ गरेको छु। दिन प्रतिदिन केही सब्सक्राइब पनि बढ्दैछ, माया गर्दै गर्नुभएको छ। जति पनि कतिजनाले पनि गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो पनि नयाँ हुनुहुन्छ, हेर्नुहुनुहुन्छ, उहाँले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले चाहिँ मलाई भिडियो बनाउने ऊर्जा चाहिँ थोरै बढ्छ। त्यही भएर चाहिँ यसो हेरेर अनि सानो छोटो मिठो कमेन्ट पनि गरिदिनु होला, के कस्तो हुन्छ। धेरै कुराहरू मिलाउन बाँकी नै छ भ्लगमा, किनभने भिडियोको एङ्गलहरूदेखि लिएर धेरै कुराहरू भर्खर त सिक्दैछु स्टार्टिङमा, त्यही भएर पनि हुन्छ। फेरि के के हुन्छ यसो छोटो मिठो उसमा देखाउने प्रयास गर्छु है त। यस्तै छ, के गर्ने, ठडाउँदै हिँड्दै गरिरहेको छु बाटोमा। दाइ यताबाट जाऊँ है, सधैँ घुमिहिँडेको ठाउँ हो कि त्यस्तो होइन। यस्तै छ परदेशी जिन्दगी। अनि जयराजा के छ हालखबर? प्राय मेरो घरमा तपाईँको थम्बनेल नै गर्नु हेर्नु के हो, थम्बनेल चेन्ज गर्नु पऱ्यो भनेको, त्यो थम्बनेल यसो चेन्ज गर्नु पऱ्यो भनेको। अन्त अस्ति उसको भिडियो हालेको थिएँ नि त, थम्बनेल चाहिँ तपाईँको बनाएको कि। अनि मैले थम्बनेल खिचेर राख्छु भनेको बिर्सेछु। भिडियो अपलोड गर्दा अनि त्यहाँबाट थम्बनेल चुज गर्न उस गरिनँ क्या, डाइरेक्ट अपलोड गर्दाखेरि पुरा तपाईँको थम्बनेल पऱ्यो। ठिकै छ, केही छैन। मेरो प्रायः भ्लगमा एड छ नि मेरो जयराजा। अनि अर्को हाम्रो पारस पारस सुनारलाई पनि यहीँबाट धेरै धेरै सम्झना छ। सर्टेन टाइममा भेट भएर थोरै समय बस्दा पनि यो रमाइलो भयो। त्यति लामो समय स्पेन्ड गर्न पाइएन, तर पनि छोटो समय भए पनि अब छुट्टिनु भयो, के गर्नु। सप्लाई कम्पनी आइसक्यो समस्या, उहाँ चाहिँ जानुभयो। अहिले हामी दुई चारजना मात्रै छौँ। हाम्रो पनि कुनै टुङ्गो हुँदैन, के गर्नु, यस्तै छ। बाटो काटेको ल, बाटो काटेको बेलामा चाहिँ क्यामेरा अफ गर्छु, झ्याउ हुन्छ, फेरि भेटौँ। गरिबहरू आइसक्रिम खान लागे। कस्तो छ जयराज आइसक्रिम? गुलियो छ? साँच्ची गुलियो छ? म त नुनिल नुनिल जस्तो लागेको थियो। कस्तो छ आइसक्रिम? राम्रो छ? साँच्ची राम्रो छ? थकै लाएर यसो गर्मी पनि भयो अनि आइसक्रिम खायो भनेर उल्टो समातेर नि कहाँ हुन्छ है। यसरी गुलियो रहेछ नहुने। Riyadh bank office. आज यसो बजार घुमेर घुमघाम गरेर फर्किँदै सपिङ गरेर सब्जी लिएर चाहिँ फर्किँदैछौँ बाटोमा। घाम पनि बेसी भइरहेछ अनि यो चिसो ठाउँ हो, अरू साउदीको ठाउँमा लगभग चिसो ठाउँ हो यो, त्यही भएर हल्का गर्मी चाहिँ बेसी नै भएछ पहिलाभन्दा। भने मेको आधा आधी गइसक्यो। अनि हामी मेसको चाहिँ खाना खाइँदैन, त्यही भएर चाहिँ यसो बेलुका सब्जी चाहिँ बनाएर खाइन्छ। बिहान टाइम हुँदैन, बेलुका चाहिँ बनाएर खाइन्छ। त्यही भएर यसो सब्जीहरू सपिङ गरेर लिएर आएको भएर बनाउने पनि गरिन्छ। त्यसो त्यति भन्दै आजलाई भ्लग पनि यति नै पनि टुङ्ग्याउँछु होला। हेरेर यसो सल्लाह सुझाव दिन नभुल्नु होला, कमेन्ट गर्नु नभुल्नु होला, सबैले माया गरिदिनु होला। फेरि नयाँ भ्लगमा त भेट हुने नै छ हाम्रो। त्यति जेल्सको लागि आज छुट्टिन चाहन्छु। सो भ्लग भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई बाई।